जस्तो एउटा हुन्छ नि, त्यो एउटा ट्रेन्ड जस्तो भइदियो क्या।
हो।
अब टिकटकमा पनि यो नेपो बेबी के वाला यो ट्रेन्ड चल्यो अरे, चलिरहेको थियो होइन, लाइक नेताको छोराछोरी गाडीमा अनि हामी जनताको छोराछोरी यस्तो भनेर खाडीमा होइन, हो त, हेऱ्यौ नि तिमीले नि, मैले नि हेरेको थिएँ कि होइन।
हो। खाडीमा भनेर त्यो पुरै आइरहेको थियो। हो, हो।
अनि अब त्यस्तो त्यस्तो ट्रेन्ड, अनि मान्छेलाई भयो एउटा ऊ जस्तो भयो कि मलाई चाहिँ लागेको होइन एउटा, अनि त्यो मान्छेलाई अनि इन्फ्लुएन्सिङ त केही चाहियो नि त।
हो।
अनि त्यहाँ धेरै म पनि त्यो फर्स्ट डेमा त्यहाँ गएँ नि त होइन।
हजुर।
अनि यसो आन्दोलनमा हेरिराख्दाखेरि होइन, कतिजना स्कुलको ड्रेसै लाएर आएका छन्, किन भन्दा Gen Z, we are Gen Z, जानुपर्छ।
ड्रेसमै हो। हो। जुन स्कुल कलेजबाट नै छुट्यो अनि हामी चाहिँ जानुपर्छ, हामी पनि जेएनजी नै हो भनेर उहाँहरूले चाहिँ आफू पार्टिसिपेट हुनुभयो।
हो, अनि हो, अनि कतिजना चाहिँ कति देख्यो भने आफू फेमस हुनलाई क्या जस्तो टाइपको हुन्छ नि, आफूलाई नोटिस हुने जस्तो टाइपले होला होइन।
हो।
कोट प्यान्ट लाएर कतिजना प्रिपेयर भएर अलरेडी नै पुरै हुन्छ नि लाइक गरेर, अनि क्यामेरा त्यो के भइरहेछ कस्तो भइरहेछ भन्ने त्योसँग मतलब छैन कि अलरेडी त्यो क्यामेरामा आएर आफूलाई त्यो सुटेड बुटेड भएर अनि त्यहाँ आफै क्या यो मलाई त यस्तो हामी यस्तो गर्नुपर्छ भन्ने कुरा देखिरहेको थिएँ कि।
हो। छैन, छैन। आफूलाई हो। हो, हो।
अनि मेन्टालिटी हेर हाम्रो होइन, अब यो पछाडिको हेर, अब कतिजना त यो सोसियल मिडियाले एकैचोटि तत्कालै ब्यान्ड भइदियो नि त, भइसकेपछि मान्छे कति काम गर्थ्यो, यहीँबाट रोजगार मिलिरहेको थियो, त्यसमा असर गर्यो होइन।
हो। हो, अनलाइनबाट काम भइरहेको थियो। जबकि मैले बुझेअनुसार विदेशमा भएका छोराछोरीलाई यहाँ बसेर अब बाबा मम्मीहरूले गफ गर्न पाइएन।
हो हो हो
अनि अब जस्तो कति अनलाइन कामहरू गर्ने मान्छेहरू पनि घरै बसेर गर्नेहरू हुन्थे, उनीहरूले गर्न पाएनन्।
हो
यो चाहिँ के भयो, कसरी यस्तो भयो भन्ने कुरा पनि त एउटा मेन्टलमा त बस्यो नि त। त्यो एउटा मेन्टल्ली त्यो कुरा पनि भयो।
हो,
अनि यो गरी नपाउँदाखेरि चाहिँ अनि स्ट्रेस पनि अझ बढी थपियो। झन् त्यही माथि यत्रो आन्दोलन भएर यस्तो भइसकेपछि त्यसमा पनि एउटा चाहिँ त्यो स्ट्रेस थपियो। त्यसले गर्दा त्यसलाई पनि हामीले मेन्टल हेल्थमै गाभिन।
यस्तो हो, मेन्टल अहिले यस्तो हो क्या, अब तिमीलाई मैले खुलेर भन्नुपर्दा जस्तो फिजिकल हेल्थ मेन्टल हेल्थ भनेको एकअर्कामा इन्टर रिलेटेड हुन्छ नि हेर।
हो, हो।
किन भन्दा फिजिकल हेल्थको त बरु हामी आउँछौँ, डायग्नोजमा आउँछौँ, देखिन्छ होइन, हामी एक्सरे गरौँला, अरू अरू मेडिकल रिपोर्ट गरौँला, एक्जामिन गरौँला, देखिन्छ।
हो, हो। हो।
मेन्टल भनेको कस्तो हुन्छ भने त्यो जुन हामीलाई त्यो कुराहरूले पनि हामीले सबै कुराहरू हामीले क्याप्चर गर्न सक्दैन क्या होइन। अब तिम्रो एउटा फिजिकल हेल्थ राम्रो हुनको लागि पनि तिम्रो एउटा मेन्टल हेल्थ सँगसँगै चाहिन्छ क्या, बुझेनौ?
हो, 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 हो।
तिम्रो एउटा लाइफमा तिमी एउटा सक्सेस भोलि तिमी जुनसुकै ठाउँमा पुग्ला अरे, जुनसुकै प्रोफेसन भइदियोस्, सबैलाई मेन्टल्ली त्यो एउटा चाहिँ हुन्छ नि त्यो खालको आफूलाई अवेरनेस अनि त्यो खालको नलेज चाहिँ हुनुपर्छ क्या।
ठाउँमा पुग्यो। हो।
यहाँ डक्टर भन्ने बित्तिकै।